Hello guys, welcome back to my channel again. अनि आज चाहिँ म मेरो घरको एम्प्टी हाउस टुर गर्न गइरहेको छु। So let's enter inside the house now. यहाँ चाहिँ हामीले बातीहरू बालेर पूजा गरेको छौँ आज। अनि यहाँ चाहिँ यता बाहिरपट्टिको यो डाइनिङ रहेको छ। अनि यो चाहिँ हाम्रो घरको फ्रन्ट साइड रहेको छ, यस्तो रहेको छ। अनि त्यसै गरी यहाँ चाहिँ सिटिङ रुम रहेको छ हाम्रो। अनि यहाँ चाहिँ मेरो दिदी मम्मीहरूले पूजा गर्दै हुनुहुन्छ, आज घरको पूजा गर्दै हुनुहुन्छ। अनि मेरो बहिनीहरू सबैजनाले पूजा गरिरहेछ घरमा। अनि अब चाहिँ let's enter inside the kitchen. यहाँ चाहिँ हाम्रो डाइनिङ रहेको छ। अनि किचन चाहिँ हाम्रो यस्तो रहेको छ। अनि त्यसै गरी यहाँ सिधा गएर राइट साइडमा चाहिँ हाम्रो मुनिको टोइलेट रहेको छ। अनि यहाँ चाहिँ मुनिको सावर र बाथ लिने ठाउँ अनि वासिङ मेसिन। अनि यो चाहिँ हाम्रो ब्याक साइडको कन्जर्भेटिभ हो, यस्तो छ कन्जर्भेटिभ चाहिँ। अनि let's go upstairs now है त। म माथि देखाउँछु अब तपाईँहरू सबैजनालाई, राम्रो नभए पनि let me show you guys अरे के। अनि त्यसै गरी यहाँ चाहिँ हाम्रो माथिपट्टिको टोइलेट बाथरुम रहेको छ। अनि यहाँ चाहिँ सावर लिने ठाउँ यस्तो छ। अनि टोइलेट बाथरुम चाहिँ यस्तै रहेको छ हाम्रो माथिको। अब चाहिँ let's enter inside the room. अनि त्यसै गरी यो चाहिँ हाम्रो डबल बेडरुम रहेको छ। अनि डबल बेडरुम चाहिँ यस्तै छ हाम्रो। यहाँ चाहिँ कबोर्डहरू रहेको छ। अनि त्यसै गरी यहाँ अर्को रुममा चाहिँ सिङ्गल बेडरुम रहेको छ यो चाहिँ। अनि यहाँ चाहिँ मेरो ब्रदर। सिङ्गल रुम चाहिँ सानो छ तर एकजनाको लागि ठिक्क हुने खालको छ। अनि यहाँ चाहिँ कबोर्ड रहेको छ। त्यसै गरी अर्को रुममा जाउँ अरे के। अनि यो अर्को रुम पनि सिङ्गल रुम नै, सिङ्गल डबल सिङ्गल रुमै भन्दा पनि हुन्छ यसलाई, यस्तो रहेको छ। अनि तर यो रुम चाहिँ मेरो one of the favourite room हो। यहाँ चाहिँ सबै मिररै मिरर रहेको कबोर्ड रहेको छ ठुलो। अनि it's easy for girls to do makeup here होइन। अनि त्यस्तै गरी यस्तो रहेको छ यो अर्को रुम चाहिँ। अनि त्यसै गरी अर्को रुम चाहिँ यस्तो रहेको छ। यो पनि डबल रुमै हो। अनि त्यसपछि यहाँ चाहिँ सबै कबोर्डहरू रहेको छ साइड साइडको चाहिँ। अनि त्यस्तै गरी यस्तै छ रुमहरू। तपाईँहरू सबैजनालाई मेरो आजको एम्प्टी हाउस टुर कस्तो लाग्यो भनिदिनु होला। Thank you so much, bye bye.